सम्म यहाँ कन्फ्युज भयो है। अनि त्यसपछि अब हामीले यहाँ किन्छ हाल न के भयो ल है। ओए जान जान छिटो जान, 5-5 का नोट दियो यार। यहाँ चाहिँ हामी चाहिँ फाइनली है मोबाइल पसलभित्र छिरिसकेको छौँ। दाइ के छ तल? हेलो गाइज, गुड मर्निङ, तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो छोटो मिठो भ्लगमा। आज चाहिँ फ्राइडे अक्टोबर 10 तारिक। आज चाहिँ हामीहरू चाहिँ यसो मार्केट जाँदैछौँ फाइलतिर। त्यहाँ हाम्रो एकजना दाइ घर जाँदै हुनुहुन्छ, अनि त्यो दाइको लागि थोरै सामान अनि मेरो लागि मैले एउटा मोबाइल किन्नु छ, त्यसको लागि चाहिँ हामीहरू चाहिँ रुमबाट निस्किँदैछौँ। दाइ र साथी चाहिँ त्यहाँ हेरिरहेछन् है। हामीहरू चाहिँ अब बस लाग्ने ठाउँमा जाँदैछौँ है। देख्न सक्नुहुन्छ आज कति मजाको छ, आनन्द। फ्राइडे पुरै खाली छ के बाटोघाटो सबै होइन। अब चाहिँ हामी चाहिँ त्यहाँ अगाडि गाडी लाग्ने ठाउँमा जान्छौँ। कम्पनीको बस आउँछ, कम्पनीको बस समात्छौँ, अनि त्यसपछि हामी जान्छौँ। यो कलरको चाहिँ हाम्रो कम्पनीको गाडी है। यो चाहिँ गाडी यहाँ तिनवटा कम्पनीको छ। यो के बस भयो, यो पनि के बस, यो चाहिँ हाम्रो कम्पनीको गाडी भयो। आज फ्राइडे भएर रोड त्यति प्याक छैन, रोड खाली खाली छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। कतिको लिने अरे, कति हजारको अरे
कतिको लिन्छ अब हेर्नुपर्छ गएर।
हेर्नुपर्छ। ल अब हेर्नुपर्छ भन्दैछ नि यिनले चाहिँ। यहाँनिर गएर टक्क हेर्छौँ। हामीहरू यहाँ तिनजना छौँ, जाँदैछौँ।
दुईजना बस्छ यार, हेर।
को यहाँ? ए ल, स्पोन्सर बाई अर्जुन। ठिकै छ नि त, किन त्यही ल। हामी चाहिँ गाडीमा बस्यौँ। यो चाहिँ अर्को कम्पनीको गाडी है। सिटीमा बसिसकेको छौँ। यो सिटी गाडी छिटो लान्छ भनेर बसेर चाहिँ बवाल छ यार गाडीको लुक्स। अब चाहिँ हामी चाहिँ लाग्दियौँ है त। ल अब हामी चाहिँ बाटोमा जाँदैछौँ। तपाईँलाई म बिच बिचमा देखाउँछु ल। त्यो गाडीले हामीलाई कति बजे पुऱ्याउँछ भन्ने कुरा अहिले थाहा हुन्छ। 7:26 बसेका छौँ, हेरौँ कति बजीसम्म हामीलाई त्यो ठाउँमा पुऱ्याउँछ है त। हामी चाहिँ बाटोमा जाँदैछौँ है त गाइस। यो चाहिँ बाटो टक्कसँग लाएर है। भर्खरै कति भयो, 26 भनेपछि 28 भयो, 2 मिनट भयो, धेरै भएन हामी निक्लेको। अहिले चाहिँ हामी टक्क फरवानिया साइडमा छौँ। टक्क आज फ्राइडे हो, मर्निङ टाइम भएर बाटो पनि अलिक खाली खाली छ, त्यस्तो खासै भिड चाहिँ छैन। यो चाहिँ फरवानिया एरिया हो यो चाहिँ है। टक्क बाटोघाटो कति आनन्दको मस्त छ। हामी चाहिँ अहिले फरवानिया साइडमा छौँ है। अब यहाँबाट चाहिँ हाम्रो गाडी उता साइड मोड्नु छ, लेफ्ट साइड मोडेर त्यसपछि चाहिँ टक्क हाइवे पक्रेर त्यसपछि हामी फाइलको यात्रा तयार हुँदैछ हाम्रो। हामीहरू चाहिँ फरवानिया काटिसक्यौँ। अब चाहिँ टक्क हाइवेमा है। हाइवे पक्रिएको छ गाडीले, धेरै भएर चाहिँ बल्ल 4-5 मिनटै भएको रहेछ त, हिँडेको पनि धेरै भएन। हाइवे पक्र्दैछ गाडीले। अब हामी रफ्तारमा हो नि त होइन। हामीहरू चाहिँ अहिले फाइल जाने क्रममै बाटोमै छौँ। यतातिर चाहिँ हल्का हरियाली हरियाली छ, बाटोघाटो टक्कसँग लाएर है देख्न सक्नुहुन्छ, मस्त हरियाली छ। हामीहरू चाहिँ यहाँ बसिरहेको गाडीमा बसेर मस्तसँग है। अब चाहिँ हामी यहाँबाट राइट साइडमा लाग्यौँ। अब चाहिँ हामी कहाँ पुग्छौँ रे, लगभग के भन्छ यार यो बङ्गलादेशको एम्बेसीको वरिपरि नजिक नजिक आइपुगेका छौँ। बाटोमा छौँ। अब गाडी रोक्छ यहाँनिर, स्टप आयो। वाउ, बाइक त बवाल छ त यार, मस्त छ यार बाइक। अब चाहिँ हामी लगभग फेन्टास पुग्न लागिसक्यौँ। अझै पनि हाम्रो यात्रा जारी छ। 1 घन्टादेखि 1.5 घन्टाको बाटो, धेरै त लामो त होइन। त्यो बाटोको अब यात्राको क्रममा छ। ओइ हाम्रो कम्पनीको गाडीको कलर चेन्ज गरेर रहेछ एउटा, देखाएको छौ? 21 बसको कलर चेन्ज छ।
दुई तिनवटा कलर छ हो।
यिनीहरू चाहिँ अहिले टक्क फेन्टास पुगिसकेको छ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो अर्को ऊ आउँछ टक्क महाबुल्ला रम्मलघारी। त्यसपछि हामी महाबुल्ला रम्मलघारीमा पुग्छौँ। त्यसपछि चाहिँ लास्ट स्टप भनेको चाहिँ हाम्रो फाइल रहन्छ है त।
ललितलाई मोबाइल ल्याइदिनु।
हामीहरू चाहिँ अब यहाँबाट चाहिँ महाबुल्ला साइड लागिसकेको छौँ।
छ। हाम्रो नेपालतिर त सम्झिने पानी छम्किने होला, जस विदेशको बाटो हेरेर भए पनि चित्त चाहिँ बुझाउन पर्छ है। हामीहरू चाहिँ माबुल्ला आइपुगेको छौँ। माबुल्ला अब थोरै समयमा हाम्रो माबुल्ला क्रस हुन्छ। माबुल्लाको टक्कसँग हामी अन्तिममा फाइल पुग्नेछौँ। नजिक नजिक आइरहेछौँ, अब धेरै छैन। यो चाहिँ माबुल्लाको रम्मलघारीतिर जाने बाटो हो। यो चाहिँ उता चाहिँ हो माबुल्लाको यही हो सी साइडतिर टक्क त्यहाँ गेम खेलिरहन् टक्कसँग है। त्यो क्रिकेट हुँदैछ त्यहाँ, समुद्र टक्क लाएर आनन्दको क्रिकेट हुँदैछ, त्यहाँनिर क्रिकेट म्याच हुँदैछ समुद्र साइडतिर। फ्राइडे यस्तै हो जताकतै। यो चाहिँ हाम्रो धरहरा सेतो टावर, सेतो टावर है। यो चाहिँ हाम्रो कुवेतको, नेपालको भन्ने हुन्थ्यो छैन यहाँ, अब कुवेतको भए पनि भन। टक्क हामीहरू चाहिँ अब टक्क मङ्गापको नजिक नजिक पुगिसकेको छौँ। बिहानी पखको घाम, आनन्दको मौसम, सूर्यको किरण, समुद्रको साइड,